डडेल्धुरामा देउवा र सागर नहुँदा कसले मार्ला बाजी? कंग्रेसलाई विरासत जोगाउन मुस्किल, नयाँलाई मौका। 3 दशकदेखि बढी समयसम्म एउटै नाममा अडिएको डडेल्धुराको राजनीति यसपटक ऐतिहासिक मोडमा पुगेको छ। 2048 सालदेखि निरन्तर 7 पटक जित्दै आएका शेरबहादुर देउवा यसपटक चुनावी मैदानमा छैनन्। त्यसमाथि अघिल्लो निर्वाचनमा देउवालाई कडा चुनौती दिएका स्वतन्त्र युवा सागर ढकाल पनि यसपटक डडेल्धुरामा छैनन्। यसरी दुई प्रमुख अनुहार बाहिरिएपछि डडेल्धुराको चुनावी समीकरण पूर्ण रूपमा बदलिएको छ, जसले प्रतिस्पर्धालाई त्रिपक्षीय र अनिश्चित भिडन्त बनाएको छ। देउवा हुँदा डडेल्धुरा कङ्ग्रेसको बलियो गढ मानिन्थ्यो। मतदाताबीच देउवा केवल उम्मेद्वार मात्र होइनन्, प्रधानमन्त्री बन्ने नेताका रूपमा स्थापित भए। त्यसैले धेरै मतदाताले पार्टीभन्दा पनि देउवालाई केन्द्रमा राखेर मतदान गर्ने प्रवृत्ति देखिन्थ्यो। तर यसपटक देउवा नहुँदा त्यो भावनात्मक आधार कमजोर भएको छ। मतदाताहरू अब व्यक्तिको सट्टा पार्टी, मुद्दा र उम्मेद्वारको व्यक्तिगत छविका आधारमा मत दिन सक्ने अवस्थामा छन्। यही कारण कङ्ग्रेसलाई आफ्नो विरासत जोगाउन चुनौती थपिएको छ। कङ्ग्रेसले यसपटक युवा नैनसिंह महरलाई उम्मेद्वार बनाएको छ। केन्द्रीय राजनीतिमा परिचित भए पनि डडेल्धुराको सङ्गठन र कार्यकर्ता तहमा उनी देउवा जत्तिकै प्रभावशाली छैनन् भन्ने आकलन भइरहेको छ। कङ्ग्रेसभित्रको आन्तरिक विभाजन र असन्तुष्ट समूहहरूको मौन असहयोगले पनि महरको जित सहज नहुने देखिन्छ। देउवाको व्यक्तिगत प्रभाव हटेपछि रुख चिन्ह मात्रले जित सुनिश्चित गर्ने अवस्था अब नरहेको स्थानीयहरू बताउँछन्। अर्कोतर्फ नयाँ शक्तिका रूपमा उदाएको रास्वपा पार्टीले यसपटक अवसर देखेको छ। रास्वपाबाट उम्मेद्वार बनेका ताराप्रसाद जोशी स्थानीय राजनीति बुझेका अनुभवी व्यक्ति र विद्रोही छवि बोकेका नेता मानिन्छन्। प्रदेशसभा सदस्य छोडेर उनी प्रतिनिधि सभामा चुनावमा उत्रिनु स्वयं उनले यो चुनावलाई कति महत्त्व दिएका छन् भन्ने सङ्केत हो। अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ उल्लेख्य मत ल्याएको रास्वपाले यसपटक प्रत्यक्षतर्फ पनि राम्रो परिणाम ल्याउने अपेक्षा राखेको छ। त्यस्तै नेकपाबाट उम्मेद्वार बनेका मानसिंह माल पनि बलिया प्रतिस्पर्धीका रूपमा देखिएका छन्। वामपन्थी मत एकताबद्ध भएमा उनी निर्णायक बन्न सक्ने विश्लेषण गरिएको छ। अघिल्लो निर्वाचनका समानुपातिक मत हेर्दा पनि वामपन्थी दलहरूको आधार कमजोर छैन, जसले कङ्ग्रेसका लागि थप चुनौती सिर्जना गरेको छ। यस पटकको चुनावमा एउटा महत्त्वपूर्ण प्रश्न बनेको छ, कङ्ग्रेस बीपीको मत कहाँ जान्छ भन्ने। अघिल्लो निर्वाचनमा कर्ण मल्लले ल्याएको मत निर्णायक बन्ने सम्भावना देखिएको छ। उनले कसलाई समर्थन गर्छन् भन्ने आधार चुनावी नतिजामा प्रभावित पार्न सक्छ। समग्रमा हेर्दा देउवा र सागर दुवै नहुँदा डडेल्धुरा पहिलो पटक खुल्ला प्रतिस्पर्धाको मैदान बनेको छ। कङ्ग्रेसलाई विरासत जोगाउन कठिन देखिएको छ भने नयाँ शक्तिहरूका लागि अवसर सिर्जना भएको छ। त्रिपक्षीय भिडन्तबीच मत विभाजन कसरी हुन्छ र निर्णायक मत कसले तान्छ भन्ने आधारमै डडेल्धुराको बाजी कसले हार्छ भन्ने टुङ्गो लाग्नेछ। यसपटकको नतिजाले डडेल्धुराको मात्र होइन, देशको बदलिँदो राजनीतिक प्रवृत्तिको सङ्केत समेत दिनेछ। यससँगै देउवा अब चुनावी अभियानमा ननिस्किने भएका छन्। जेनजी आन्दोलनका क्रममा रामधुलाई भेटेका शेरबहादुर देउवा चुनावी अभियानमा ननिस्किने मोडमा पुगेका हुन्। आफूले टिकट नपाएको, पुरानो पुस्तालाई बाइपास गरिएकै कारण अहिले उनी चुनावी अभियानमा नहोमिने देखिएका छन्। पुराना पुस्ताका सात भाइ अहिले अभियानमै छैनन्। कङ्ग्रेसको राजनीतिमा सबैभन्दा यो विरासत कमजोर बनाउने क्षण रहेको बुझ्न सकिन्छ।